जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
धड्कन
तेरो दाइले तेरो रक्षा गर्न सकेन।
जात भातले केही हुँदैन भन्थे, यस्तो गति भयो।
के नचाहिने कुरा गर्नुभएको तपाईँहरूले? सान्त्वना दिन आउनुभएको होइन? सान्त्वना दिन सक्नुहुन्न भने के नचाहिने नचाहिने कुरा गरेर बस्नुभएको यार?
बल्ल बल्ल मेरी छोरीको जीवनमा खुसी आएको थियो, तर त्यो खुसी धेरै टिक्ला जस्तो लागेन। विधाताले भाग्य लेख्दाखेरि मेरी छोरीको जीवनमा दुःखै दुःख होस् भनेर लेखिदिएका रहेछन्।
उनीहरू जति परिवर्तन हुन्छु भने पनि परिवर्तन हुनेवाला छैनन्। तिनीहरूले अब गौरीलाई त्यो घरमा राख्छन् जस्तो लाग्दैन मलाई। अब गौरीलाई तिनीहरूले त्यो घरबाट निकालेपछि गौरीको अन्त जाने ठाउँ कहाँ छ?
म पहिला वासुदेव हुँदा सबै कुरा ठिकठाक थियो, कसैको ज्यान त गएको थिएन। तर आज
कसरी बुझौँ, कसरी बुवा आमालाई सम्हालौँ? जुन बहिनीको रक्षा कवच बन्छु भनेर उसलाई वचन दिएको थिएँ, त्यही बहिनीलाई मैले के पनि गर्न सकिनँ। राजु।
राजु?
ओ गौरी, राजु। त्यो राजुले घरमा आएर धम्की दिएको थियो।
छैन राजु।
घरमा छैन भने कहाँ छ त?
किन खोजेको राजुलाई?
मेरो हातबाट त्यो बच्न सक्दैन।
राजुलाई किन?
अस्ति राजु यहाँ आएर धम्की दिएको थियो, कतै राजुले नानीको त्यो।
जसरी मेरी छोरीको अस्तित्व त्यसले मेटायो, त्यसको अस्तित्व पनि मेटाउँछु म।
सँग बदला लिनलाई त
तिमी जे मन लाग्छ त्यही नबोला आरती। तिमीलाई थाहा छ कस्तो कुरामा आरोप लाउँदैछौ तिमीले मलाई।
मैले त भनेकै थिएँ घरमा अब अनिष्ट हुन्छ, कुलदेवता रिसाएका छन् भनेर।
अजयले आफूले भोगेको पीडा तिमीलाई महसुस गराउनलाई यो घटना घटाएको हुन सक्छ। यो कुरा तिमीले जसरी पनि पत्ता लगाऊ र पवित्राको आत्मालाई शान्ति देऊ।
आज तेरो कारणले गर्दा मैले मेरो फुल जस्तो छोरी गुमाएँ। तेरो पाइला यो घरमा पर्ने बित्तिकै अपसगुन भयो भन्ने त लागेको थियो मलाई। तँ यतिसम्म अलक्षिणा थिएस् कि तेरो पाइला जहाँ जहाँ पर्छ त्यहाँ विनाश भएरै छोड्छ।
आमा, के भन्नुभएको तपाईँले यस्तो?
मेरो कारणले यस्तो भएको होइन। कुनै राक्षसले हाम्रो फुल जस्तो नानीलाई हामीबाट चुडेर लग्यो। पीडा मलाई पनि भएको छ आमा, तर मलाई भन्दा धेरै पीडा तपाईँलाई भएको छ, त्यो म बुझ्छु आमा। 9-9 महिनासम्म आफ्नो कोखमा राखेर जन्म दिनुभएको सन्तान गुमाउनु भएको छ तपाईँले। तर आफूलाई सम्हाल्नुहोस् आमा, नियतिको खेलको अगाडि हाम्रो केही पनि लाग्दैन।
राक्षसको कारण होइन, तेरो कारण मेरो छोरी गुमाएको। मेरो फुल जस्तो छोरी अब कहिले पनि फर्केर आउँदिन, कहिले पनि फर्केर आउँदिन। यो सबै तेरो कारणले भएको। तँ यो घर छोडेर गइहाल, जा जा गइहाल, तँ एकछिन पनि मेरो आँखा अगाडि नबस।
आमा नरुनुहोस् न, सम्हाल्नुहोस् न आफूलाई।
तँ अलक्षिणा हो, तैँले छुँदा पनि मलाई काँडा बिझे जस्तो लाग्छ। अलक्षिणा होस् त।
आखिर को हो त अपराधी? कसरी पत्ता लगाउने? कि अजय र राजु दुवैजना विरुद्ध पुलिसमा हुजुरी दिउँ? तर कानुनी कारबाही गर्नुभन्दा पनि म मेरो बहिनीको मृत्युको बदला आफै लिन चाहन्छु। तर दोषी को? अजय, जसले आफ्नो बहिनी गुमायो, उसलाई उसको बहिनी मेरो कारण गुमाएको भन्ने लागेको छ। त्यही भएर कतै आफ्नो बहिनीको मृत्युको बदला लिन पवित्रालाई। फेरि राजु, जसले धम्की दिएको थियो, गौरीलाई मैले मेरो जीवनमा फर्काएर ल्याएपछि पागल जस्तो भएको थियो। जुन इज्जतको घमण्ड छ त्यो इज्जतको कारण रुनुपर्छ। अब तिमीहरूको रुने दिन सुरु भयो भनेर भनेको थियो त्यसले। को हुन सक्छ अपराधी? बिना आधार कसलाई कसरी कारबाही गर्ने? दोषीलाई कारबाही गर्दा त ठिकै होला, तर यदि निर्दोष चाहिँ पर्यो भने के गर्ने? कसरी पत्ता लगाउने? तर जे भए पनि म मेरो बहिनीलाई मार्ने हत्यारालाई त्यसै छोड्दिनँ, छोड्दिनँ म त्यसै।
प्रेम, तँ यहाँ के गरेर बसिराखेको?
बा, बहिनीको हत्या कसले गर्यो? कसले त्यस्तो अवस्थामा पुर्याएर हत्या गर्यो? हत्यारा को हो, कसरी पत्ता लगाउने? के गर्ने बा, भन्नुहोस् त?
त्यो हत्यारा कसरी पत्ता लगाउने, कसरी पत्ता लगाएर त्यसलाई सजाय दिने, एकदमै पीडा भइरहेको छ बा।
त चिन्ता नले बाबु, हत्यारा पत्ता लाग्छ र त्यसले सजाय पनि पाउँछ।
कसरी पत्ता लाग्छ बा?
भगवानको घरमा ढिला होला तर अँध्यारो हुँदैन। अवश्य पनि भगवानले हत्यारा पत्ता लगाउने बाटो देखाउँछन् बाबु।
भगवानले बाटो देखाउँछन् भनेर कसरी चुप लाएर बस्ने बा?
त घर जा, यसरी बाटोमा बसेर विरक्तिन राम्रो कुरो होइन। मेरो एकछिन काम छ, म घर आउँछु।
के काम हो र बा?
त घर जा न, विशेष काम के होइन। त घरमा गएर गौरी र आमालाई सम्हाल।
सावित्री कता हिँडेकी घाँस काट्न? अनि के हो सावित्री, तिम्रो छोरी त अलैँचिना रहेछ नि। वासुदेवको घर भित्रिन साथै घरै तहसनहस पार्दी।
के भनेकी लीला, गौरी भित्रिने बित्तिकै त्यस्तो घटना घट्यो भन्दैमा गौरीको के दोष छ र?
दलित भित्राउँदिन भनेर अडान लिएरको मान्छे परिवर्तन भए, घरमा दलित भित्राए। ल हेर त, आफ्नै छोरी गुमाउनु परेन।
लीला, तिमी त यस्ती थिएनौ त, किन यस्तो कुरा गरिरहेकी छौ?
सबै कुरा सामान्य लाग्थ्यो, तर होइन रहेछ नि। गर्न नहुने कुरा गर्दाखेरि अनिष्ट हुने रहेछ नि।
तिमी जस्तो बुझ्ने मान्छे त यस्तो भन्छ भने अरूलाई के भन्नु र खै?
अब मैले बुझे पनि नबुझे पनि यति कुरा बुझ, अब तिम्रो छोरीका दुःखका दिन सुरु भए। अब जसको पाइला घरभित्र पसेपछि अनिष्ट भयो, अनि त्यसलाई कसले पूजा गरेर राख्छ त? तिम्रो छोरीको भाग्य नै खोटो रहेछ, कहीँ कतै टिक्न नसक्ने।
ल भयो लीला, अब तिमी धेरै बोल्यौ।
अहिले बहिनीले बोल्दा धेरै भएको छ, भोलि छोरी रुँदै रुँदै घर फर्के त अनि थाहा पाउँछ।
मनका कुरा सुनाऊ कसलाई, रात दिन गल्दैछु देखाऊ कसलाई।
गौरी, के भयो गौरी, किन रोके?
प्रेम, म अलक्षिणी रहेछु। म यो घरमा भित्रिसकेपछि सबै यो घटना घट्यो। मेरो पाइला साँच्चै अलक्षिणी रहेछ।
के भने कि गौरी, किन यस्तो कुरा गरे कि भन्छ? के नचाहिने कुरा गरे कि गौरी?
नचाहिने कुरा होइन प्रेम, सत्य कुरा गरेको। म जहाँ जहाँ जान्छु त्यही नराम्रो हुन्छ। म साँच्चै अभागी रहेछु। यो घरलाई स्वर्ग बनाउँछु भनेर आएकी थिएँ, तर आज
के कुरा गरे कि गौरी? पवित्र हामीबाट टाढा जानुमा तिम्रो केही पनि गल्ती छैन, केही पनि दोष छैन। पवित्राले त अल्प आयु लिएर जन्म लिएकी रहेछ।
यो संसारमा जन्म मृत्यु कसैको हातमा पनि हुँदैन। कसैको भाग्यको कारण कसैको मृत्यु हुने पनि त होइन। आफ्नो आयु भावीले जन्मिँदै लेखेर पठाएका हुन्छ। तिम्रो केही पनि दोष छैन गौरी, केही पनि दोष छैन।
तर यो घटना म यो घरमा भित्रिने साथै घट्यो। आमाले पनि अस्तिदेखि कुलपितृ रिसाएका छन्, अनिष्ट हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। सायद तिमीले यो घरभित्र मलाई भित्राउनु नै गलत भयो प्रेम।
आज त तिमीले यो कुरा गर्यौ, अबदेखि दोहोऱ्याएर कहिले पनि यस्तो कुरा नगर। तिमी त यो घरको लक्ष्मी हो। लक्ष्मी घरमा भित्रिँदा पनि कहिले अनिष्ट हुन्छ त? आफूले आफूलाई दोष दिने काम कहिले पनि नगर है गौरी।
अनि नानी,
पवित्राको जसले हत्या गरे त्यो अपराधी उम्किन सक्दैन, तर तिमीले पवित्राको ज्यान आफ्नो कारण गएको भनेर नराम्रो सोच्ने काम चाहिँ गर्दै नगर। अहिले तिमी यसै पनि दुई जिउकी छौ, यस्तो बेलामा नराम्रो कुरा सोच्नु हुँदैन, मनमा खेलाउनु हुँदैन। जति पनि पिर चिन्ता पीडा छ त्यो सबै म लिन्छु। म हुँदा हुँदै तिमीले केही पनि चिन्ता लिनु पर्दैन गौरी, सधैँ राम्रो कुरा मात्रै सोच है।
नानीलाई जसले तडपाई तडपाई मारेको छ नि, त्यसलाई पनि त्यत्तिकै छोड्नुहुन्न प्रेम।
गौरी, त्यो अपराधी हामीबाट बचे पनि भगवानबाट बच्न सक्दैन। त्यसले सजाय पाउँछ, अवश्य पाउँछ।
किन मेरो फुल जस्तो छोरीलाई तैँले तडपाई तडपाई मारिस्?
तैँले जति पटक सोधे पनि मेरो उत्तर दे। मैले कसैलाई मारेको छैन र म निर्दोष छु।
तैँले मलाई इज्जतको धम्की दिएको थिइस्, त्यही भएर तैँले मेरो छोरीको इज्जत लुटेर मारिस् छैन?
तैँले जति हाने जति मारे पनि सत्य कुरा बदलिँदैन। मैले तेरो छोरीलाई केही पनि गरेको छैन। हो, मैले धम्की दिएको थिएँ, तर म त्यतिसम्म पनि निच छैन कि कसैको इज्जत लुटेर त्यसको निर्ममतापूर्वक हत्या गरौँ।
त कति गिरेको छस् र तेरो औकात के हो त्यो मलाई राम्रोसँग थाहा छ। आज म तँलाई मारेर मेरी छोरीको आत्मालाई शान्ति दिन्छु।
म निर्दोष छु। तैँले मलाई मारे पनि तेरी छोरीको आत्माले शान्ति पाउँदैन। त मलाई यहाँ बाँधेर आफ्नी छोरीको आत्मालाई शान्ति दिन्छु भन्दैछस्, तर तैँले मलाई मारेर तेरी छोरीको आत्मालाई शान्ति हुँदैन वासुदेव, तेरी छोरीको आत्मालाई शान्ति हुँदैन।
मेरो कसैसँग दुश्मनी छैन। कसले के का लागि मेरी फुल जस्तो छोरीलाई निर्ममतापूर्वक हत्या गर्यो?
वासुदेव, त अहिले सुध्रेको भए पनि तेरो अहमताको समयमा तेरा धेरै दुश्मनहरू थिए। मान्छेहरूले कहाँ र कति बेला प्रहार गर्ने भनेर दुश्मनी साँधेर बसेका हुन्छन्। त्यसैको शिकार भएकी हो तेरी छोरी, त्यसैको शिकार। तैँले मलाई यहाँ बाँधेर गलत गर्दैछस्। यदि तैँले आफ्नी छोरीको आत्माको शान्ति चाहन्छस् भने वास्तविक अपराधी को हो पत्ता लगाएर त्यसलाई सजाय दिनतिर लाग वासुदेव, सजाय दिनतिर लाग। नत्र पवित्र जस्ता छोरी चेलीहरूले भोलि तडपिएर मर्नुपर्छ। अपराधी को हो त्यो खुलियाम घुमिरहेको छ। त्यसलाई अर्को अपराध गर्नबाट रोक, त्यसलाई सजाय दे।
नि मैले।
किन के भयो रे लीला भाउजू?
आफ्नो बहिनीको मृत्युको बदला लिन बिचरा त्यो पवित्रालाई
जे मुखमा आयो त्यो नबोल्नुहोस् है भाउजू, मैले भनिदिएको छु। अर्कालाई बिना प्रमाण दोष लाउन मिल्छ? यस्तो नचाहिने आरोप लाउन मिल्छ?
प्रमाण नभए पनि अनुमान त गर्न सकिन्छ नि। अरू कसले किन गर्छ हत्या भन त? म त त्यो पवित्राको परिवार भइदिए भए तिमी विरुद्ध सिधै उजुरी दिन्थे।
तपाईँसँग मेरो केही व्यक्तिगत दुश्मनी छ भाउजू? तपाईँ त यसरी भन्दै हुनुहुन्छ कि तपाईँकै आँखा अगाडि मैले हत्या गरेको देख्नुभयो।
अब आँखाले देखा भए किन यस्तो घटना घट्थ्यो होला र? तर हेर अझ है, तिमी विरुद्ध त्यो प्रेमको परिवारले उजुरी दियो भने त तिमी फस्छौ। अब पहिला नै आमा जेलमा छिन्, तिमी पनि जेलमा पुग्छौ।
हाम्रो परिवारले प्रगति गर्यो भनेर गाउँभरिका मान्छेहरू डाहा गरेर मर्न लागेका रहेछन्। तपाईँलाई पनि हाम्रो डाहा लागेर यो सबै कुरा गर्नुभएको होला होइन? तर तपाईँले भनेर मलाई केही फरक पर्दैन, किनकि मैले गल्ती नै गरेको छैन। गल्ती नै नगरेपछि किन डराउनु? न मलाई कुनै कुराको डर छ, न मलाई तपाईँको कुराले असर नै पार्छ।
अब अरूसँग नडराइ नि भगवान्देखि त डराउनु। हामीलाई झुटो बोले नि भगवान्सँग झुट बोल्न मिल्दैन।
ल भयो भाउजू, कोसँग डराउने कोसँग नडराउने त्यो तपाईँले मलाई सिकाइराख्नु पर्दैन। अनि अर्को कुरा, अरूको बारेमा धेरै चासो पनि नदिनुहोस्, आफ्नो घरको बारेमा चासो दिनुहोस्। स्वर्ग बन्छ घर। घाँस काट्न हिँड्नु भएको होला, अर्कालाई नराम्रो भन्न पाएपछि त घाँस काट्न पनि बिर्सिनुहुन्छ है।
ल जे जे भने नि भन, अब जेलमा पुगेपछि कसैले केही भन्न पाउँदैनौ।
तपाईँसँग त कुरा गर्नु नै बेकार हो।
हेर्दै गुन्डा जस्तो छ, यही हो बलात्कारी। यसलाई जेलमा हालेर त म त नाच्छु होला।
दुखी रहने यो मुटुलाई फेर्न पाए हुन्थ्यो, हत्केलामा राखी यसलाई केर्न पाए हुन्थ्यो।
आमा नरुनुहोस् न, तपाईँ नै यसरी रुनुभयो भने तपाईँलाई गाह्रो हुन्छ, नरुनुहोस् न।
के गर्नु बाबु, 9 महिनासम्म गर्भमा राखेर दुःख कष्ट सहेर जन्म दिएको सन्तान आफ्नै आँखा अगाडि जलेको देख्नु पर्यो। लाउ लाउ खाउ खाउ भन्ने उमेरमा कसले हत्या गर्यो? कस्तो अभागी आमा रहेछु बाबु म।
आमा, पवित्राले आयु नै त्यति नै लिएर आएकी रहेछ भनेर हामीले चित्त बुझाउनु पर्छ। लेखेको कुरा मेटेर मेटिँदैन नि, होइन र? हामी यो पृथ्वीमा जे भोग्न आएका छौँ त्यो भोग्नै पर्छ, कसैले टारेर टर्दैन। अनि जीवनमा जतिसुकै दुःख कष्ट आपद विपद जे जे आइपरे पनि त्यसलाई झेल्नै पर्छ आमा, सहनै पर्छ, अनि बाँच्नै पर्छ, बाँच्नै पर्छ आमा, बाँच्नै पर्छ।
अनि त्यसो भनेर पवित्राको हत्या गर्ने त्यो पापीलाई त्यसै छोड्ने?
त्यो हत्याराले सजाय पाउँछ आमा, अवश्य पाउँछ। जसरी त्यसले पवित्रालाई तडपाई तडपाई मारेको छ नि, त्यो पनि त्यसै गरी तडपी तडपी मर्छ। तर त्यो हत्यारालाई सजाय दिनको लागि पहिला आफू बलियो हुनु पर्यो नि, होइन र? यसरी कमजोर भइयो भने कसरी त्यसलाई सजाय दिने भन्नुहोस् त?
आज घरमा यस्तो अवस्था आउनुमा तेरो पनि हात छ बाबु।
मेरो हात छ? के भन्नुभएको आमा?
तैँले आफ्नो जिद्दी छोडिनस्। मैले भनेको थिएँ नि, तल्लो जातको केटी भित्र्याउनु हुन्न, कुल रिसाउँछन्, अनिष्ट हुन्छ भनेर भनेको थिएँ कि थिइनँ? तँलाई अनि तेरो बाउलाई मैले भनेको कुरा विश्वास लागेन, देखिस् नि होइन?
गौरीको पाइला हाम्रो घरभित्र पस्ने बित्तिकै अलक्षिणा लाग्यो। त्यो अलक्षिणा हो।
आमा, कस्तो कुरा गर्नुभएको तपाईँले? गौरी एउटा छोरी मान्छे हो, नारी हो, लक्ष्मीको रूपमा यो घरमा भित्रिएकी हो। जुन घरमा लक्ष्मी भित्रिन्छन् त्यो घरमा कहिले अनिष्ट हुन्छ, कहिले नराम्रो हुन्छ। गौरी पनि आफूले आफूलाई दोष दिँदै थियो, तपाईँ पनि उसलाई दोष लगाइरहनु भएको छ। गौरीलाई त बल्ल तल्ल मैले सम्झाएँ, अब तपाईँ पनि यस्तो कुरा गर्नुहुन्छ। यो समय एकअर्कालाई आरोप प्रत्यारोप लगाएर कमजोर हुने समय होइन आमा, बरु एकअर्कालाई सान्त्वना दिएर बलियो हुने समय हो।
त जेसुकै भन् बाबु, मैले कुनै राम्रो हुने सङ्केत देखेको छैन। अहिले पवित्रा गुमाएका छौँ, भोलि के के वज्रपात पर्ने हो थाहा छैन।
आमा, गौरी यो घरमा भित्रिएर शुभ अशुभ भएको होइन र हुँदैन पनि। कसले कुन उद्देश्यको लागि हामीसँग बदला लिइरहेको छ, हामी भने एक अर्कालाई दोष दिइरहेका छौँ।
तैँले त्यो केटीलाई अन्धो भएर माया गरेको छस्। हाम्रो घर उथल पुथल भए पनि तँलाई त्यो केटी गलत हो भन्ने लाग्दैन। तर सत्य कुरा यही हो बाबु, त्यो केटी हाम्रो घरको लागि अभिशाप हो। हेर बाबु, तैँले त्यो केटीलाई जहाँबाट ल्याएको त्यहीँ पुऱ्याएर आइस भने कुल पितृले क्षमा देलान्, नत्र अझ अनेक के के हुने हो थाहा छैन। हेर,
गौरीलाई जहाँबाट लिएर आएको त्यहीँ लिएर छोड्नको लागि मैले लिएर आएको होइन आमा। फेरि गौरीलाई जहाँबाट लिएर आएको त्यहीँ लिएर छोड्दाखेरि कुलदेवताले क्षमा होइन, सराप चाहिँ दिन्छन् आमा। जुन घरमा एउटा नारीको लक्ष्मीको अपमान हुन्छ नि, त्यो घरमा कहिले पनि कुलदेवता इष्टदेवता खुसी हुँदैन।
आज यस्तो कुरा गर्दैछस्, भोलि आमा तपाईँ त सही हुनुहुँदो रहेछ, म नै गलत रहेछु भन्ने दिन आउँदा चाल पाउँछस्। तर त्यतिखेर धेरै ढिला भइसकेको हुन्छ, सबै कुरा गुमिसकेको हुन्छ। बेलैमा बुझ, यो केटी अलक्षिणा हो। यो अलक्षिणाबाट हाम्रो घर बचा।
कसरी सम्झाउने आमालाई, यस्तो कुरा गर्नुहुन्छ। यही कुरा गौरीले सुन्यो भने उसको मनमा के बित्ला?
साँच्चै मेरो पाइला अशुभ नै छ। जहाँ जहाँ मेरो पाइला पर्छ त्यहाँ त्यहाँ किन नराम्रो हुन्छ? बिचरा नानीले अकालमै मर्नु पर्यो। के म जस्तो तल्लो जातको केटीले यो घरमा भित्रिएर कुलपितृ रिसाएर यो सब भएको होला त? बिचरा नानी। तर जसले नानीलाई त्यो अवस्थामा पुर्यायो त्यसले पनि सजाय पाउनै पर्छ।
अब चाहिँ कसको घर गएर के कुरा गर्ने होला? ओहो लीला, तँलाई भइसक्यो ढिला, बुढाले मार्छन्, अब त घरै जाउँ। लौ गौमाता, मैले घाँस पनि ल्याउन पाइनँ। अब गाउँभरिको कुरा सुन्दा सुन्दा फुर्सदै भएन। अब यही पराल खाऊ बस, अब म घर गएँ मार्छन् बुढाले।
जहाँ गयो त्यहीँ हराउनु पर्छ। पेटमा मुसा पुगिसक्यो यार, अहिलेसम्म भात पकाएको छैन।
अब मेरो 10वटा हात छैन क्या। घाँस काट्न गएको थिएँ, घाँस लिएर आएँ। बरु तपाईँको काम थिएन, तपाईँले पकाए नि भइहाल्थ्यो नि।
आफै भात पकाएर खान पर्ने भए, सबै काम आफैले गर्न पर्ने भए तँलाई बिहे गरेर किन ल्याउनु पर्थ्यो र?
अब तपाईँलाई काम गर्ने मान्छे चाहिएको भए नोकर राखे भए भइहाल्थ्यो नि त, किन बिहा गरेर ल्याउनु भयो मलाई? अब बिहानदेखि काम गरे गरेको छु त, कति देखि नसक्नु भएको तपाईँले मलाई?
थुतुनु धेरै नचला, थुतुनुको ठाउँमा हात चला।
थुतुनो सँगसँगै हात पनि चलाइराखेको छु त। अब मैले हात नचलाए मुखा मार लागै हो, लीलाले थुतुनो चलाएको।
स्वास्नी गतिलो नपरेपछि साँच्चीकै दुःख पाउँछ भने हो रहेछ। अब यसले घाँस त काटेर ल्याएँ भने साँच्ची ल्याइ कि ल्याएन एकचोटि हेर्नु पर्यो, यसको बोलीको भर हुँदैन। ल हेर, घाँस काटेर ल्याएँ भनेर कति झुट बोलेको, घाँसै काटेर ल्याएर हिँड्छ। घाँस काट्छु भनेर गाउँतिर गएर कुरा काटेर आएँ, अनि मलाई यहाँ ठुलो कुरा गरे। स्वास्नी गतिलो नपरेपछि यस्तै दुःख पाइन्छ। हे भगवान।
गौरी, धेरै अप्ठ्यारो कामहरू गरुङ्गो कामहरू केही पनि नगर्नु नि, आफ्नो ख्याल राख्नु, आफ्नो सँगसँगै बच्चाको पनि ख्याल राख्नुपर्छ भनेर नबिर्सिनु है।
तिमी चाहिँ कता जान लागेको र?
चौकीमा एकचोटि बुझ्न जान्छु, प्रहरीले केही पत्ता लगायो कि? यदि प्रहरीले केही पनि पत्ता लगाउन सकेको रहेनछ भने पनि आफूलाई शङ्का लागेको मान्छेहरूको बारेमा बताएर आउँछु, प्रहरीलाई पनि त सजिलो हुन्छ।
म पनि जान्छु नि तिमीसँगै।
होइन गौरी, तिमी घरमै बस, घरमा आमा पनि एक्लै हुनुहुन्छ, तिमीले आमालाई ढाडस दिनु। आफ्नो सन्तान गुमाउनु पर्दा सबैभन्दा बढी पीडा आमालाई नै हुन्छ, त्यही भएर तिमीले आमाको ख्याल राखेर बस, म जान्छु है।
अनि के हो सावित्री, तिम्रो छोरी त अलक्षिणा रहेछ नि। वासुदेवको घर भित्रिन साथै घरै तहसनहस पार्दी। अब तिम्रो छोरीका दुःखका दिन सुरु भए।
गौरी त्यो घरमा जाने बित्तिकै त्यो घरमा त्यत्रो घटना घट्यो। कहीँ यही कुरालाई लिएर गौरीले दुःख पाउने त होइन? होइन होइन, त्यति धेरै बुझ्ने परिवार छ, गौरीले के दुःख पाउँछ र? तर गाउँलेको कुरा सुन्दा र अहिलेको अवस्था हेर्दा गौरीलाई त अलक्षिणा रहेछस् भनेर दुःख दियो भने यतैबाट गएर एकचोटि उसको अवस्था बुझ्छु। टाढैबाट भए पनि म हेरेर आउँछु।
प्रेम, मैले तँलाई भनेको थिएँ नि तैँले हाम्रो घरको दुःख लिएर गइस् भनेर। कस्तो लाग्यो मेरो कुरा?
काकी, म पहिला नै धेरै तनावमा छु, तनावमाथि तनाव थप्ने काम नगर्नुहोस्।
त्यो केटी अलक्षिणा हो, त्यसलाई त्यो घरबाट निकालिहाल, नत्र तैँले अझ धेरै दुःख पाउनेछस्।
कस्तो नारी हो तपाईँ? कस्तो नारी हो? एउटा नारीले अर्को नारीलाई सम्मान गर्नुपर्ने ठाउँमा तपाईँ अपमान गर्नुहुन्छ। नारीको दुश्मन नारी नै हुन्छ भन्थे, हो रहेछ। तपाईँ जस्ता नारीका कारण समाजमा धेरै नारीहरू पीडित भइरहेका छन्। पुरुषको कारण नारीहरू कमै पीडित भएका होलान्, तर तपाईँ जस्तो नारीको कारणले गर्दा समाजमा धेरै नारीहरू पीडित भइरहेका छन्। एउटा नारी भएर अर्को नारीको अपमान गर्नुहुन्छ यार।
त जेसुकै भन्, तर मैले गौरीको बारेमा बोलेको कुरा सत्य हो। तँलाई अहिले मैले बोलेको कुरा तितो लागिरहेको छ। त्यो गौरीको पाइला तेरो घरमा परेपछि त्यत्रो घटना घटेपछि पनि तेरो चेता आएन होइन? अझ के के भोग्नुपर्छ तैँले र तेरो परिवारले, हेर्दै जा।
भयो काकी भयो, मेरो गौरीको बारेमा केही पनि नभन्नुहोस् र म बाटोमा हिँड्दाखेरि रोकेर 10वटा कुरा सुनाउने काम पनि बन्द गर्नुहोस्। म पहिले नै तनावमा छु, तनावमाथि तनाव थप्ने काम गर्दै नगर्नुहोस्।
धन्न त्यो अलक्षिणालाई त्यसले मेरो घरबाट लिएर गयो, नत्र मेरो घर तहस नहस बनाउने रहेछ। जबसम्म त्यो अलक्षणालाई त्यो घरबाट निकाल्दैन, त्यो घर पनि त्यसै गरी सखाप बनाउँछ।
मेरो घरमा आएदेखि मेरो घर तहस नहस भयो, मैले मेरो छोरी गुमाउन पर्यो। अलक्षिणाको म छायाधरि पर्न दिन्न, निस्किहाल मेरो घरबाट।
नमस्कार।
नमस्कार। सकियो आजको एपिसोड, कस्तो लाग्यो यहाँहरूलाई?
कस्तो लाग्यो हजुरहरूलाई? भर्खरै यहाँहरूले यो भाग हेरिसक्नुभयो। गायत्रीले गौरीलाई चाहिने अलक्षिणा भनेर घोक्रे ठाक लगाएर निकालिदिएको छिन्। त्यति बेला टुप्लुक्क उहाँकी सम्झेनी यानि कि सावित्री आइपुगेकी छन्। त्यसपछि उहाँको प्रतिक्रिया के होला त?
अर्को भागमा हेर्नुपर्छ। सबभन्दा ठुलो कुरा त के भनौँ, सम्झिनी यत्रो एपिसोड पछि भेटेको छ क्या।
हो त नि,
त्यही त, एउटै गाउँमा भएर पनि हाम्रो पहिलोचोटि भेट हुँदैछ सम्धिनी सम्धिनीको।
अनि त रमाइलो है, कस्तो रमाइलो भन्ने हो त भने यत्रो समयसम्म भेटेको छैनन्, दुःख लागेको छैन भने।
यो जस्तो रमाइलो त के हुन सक्छ र? होइन, मलाई त रमाइलो लागिरहेको छ सम्धिनीसँग पहिलोचोटि भेट हुँदा।
अब होइन भेट त भयो
सम्धिनी पनि कसरी भन्नु, गौरीलाई हेर्नु त, आमामामा।
निकालेर पठाउने नि सम्झिनी रे। अझ
होइन, त्यो त आफ्नो ठाउँमा छ। सम्झिनी सम्झिनी भेट भए त्यो पनि यस्तो अवस्थामा होइन, के हो यस्तो? किन यस्तो बुहारीलाई अत्याचार गरेकी तिमीले?
के हो के हो,
के हो यस्तो?
अनि किन अत्याचार गरेकी त त्यस्तो?
यिनको त आमा राक्षसले आमा नाम राखिदिनु पर्ने कि
त्यो तपाईँबाटै सिक्या हो क्या? तपाईँले सिकाउनु भएको हो नि त पहिला त घरमा।
पहिला त आफै क्रूर थियो नि त होइन, रोग सरेछ रोग।
ल ल, वासुदेवलाई अहिले हेरेर सिक्नु पर्दैन? कस्तो शान्त शालीन भद्र छ, त्यो त सिक्नु पर्यो नि श्रीमतीज्यू।
वासुदेव शालीन भद्र भन्छ होइन, मलाई विश्वास लागेको छ।
पहिलादेखि सिकाउनु भएको त, पहिला त त्यस्तै तपाईँ जस्तै को त हो नि, तपाईँले नै सिकाउनु भएको त नि मलाई।
ए
अब शान्त भन्न, शान्त हुन सिकाएको छ, अब शान्त हुनु
शान्त हुन सिकाउन त अझ टाइम लाग्छ नि, त्यो त बल्ल सिक्दैछु।
होइन, अब म शान्त भएँ, अब हेर्नुहोस् त उहाँ उग्रो।
प्रचण्ड भएर। होइन, बुहारीलाई त माया गर्नुपर्छ भने सिकेको छैन भनेको के, आफू पनि त बुहारी हो के होइन। बोल न तिमी चाहिँ किन नबोला हो?
होइन बोलिरहेको छु अब होइन, अब छोरीको घटना हुँदा नि बाआमा हाँसिरहनु भएको छ, म त अचम्म लागेर हेरिरहेको छु क्या, होइन
अनि
हो नि, छोरीको चाहिँ याद आउँदैन
याद आउँदैन भने
अनि
होइन? आफ्नै घरमा यत्रो घटना घट्दा पनि कसरी बाआमाहरू खुसी हुन सकिरह होला नै?
एउटा कुरा के भने।
अरूलाई पीडा दिएरै बाँच्न सिक्या हो नि।
त्यही त
अनि
होइन एउटा कुरो नि,
हो होइन। वासुदेव त होइन जस्तो सुकै पीडामा पनि हुन्छ नि त, खुसी हुनै सक्ने मान्छे हो क्या।
होइन एउटा कुरा नि, गौरी त प्रेमको धड्कन हो, धड्कन बुझेन?
ए भूतपूर्व सासु आमा यस्तो कुरा नगरिदिनु न यार, मेरो चिन्ता दुखेर आउँछ के।
प्रेम त गौरीको धड्कन हो, गौरीको धड्कन प्रेम, प्रेमको धड्कन गौरी।
अनि
तिमीले चाहिने छुटाउन चाहिँ सक्दैनौ।
अनि राजुको धड्कन चाहिँ खै?
र आज त जाबो ना थिए के होइन केही के कसो
अनि राजुको धड्कन खै?
म अहिले मलाई के भन्न मन लाग्यो भने हामी चाहिँ दर्शकसँग यसरी के अरे संवाद गरेको त धेरै भइसक्यो होइन।
हो,
हाम्रो दिपमाला होइन, गायत्री, ऊ चाहिँ पहिलोचोटि यसरी दर्शकसँग संवाद गरिरहनु भएको छ, कस्तो लागिरहेछ?
कस्तो लागिरहेको मलाई? के सोध्या उहाँलाई?
होइन गायत्री, उसलाई
सिरियलमा त तपाईँको एक्टिङ, तपाईँको हावभाव सबै कुरा हामीलाई एकदम मन छुन्छ होइन? तपाईँले एकदमै राम्रो गर्नुहुन्छ। आज तपाईँलाई कस्तो फिल भइरहेको छ ल भन्नुहोस्।
तर मन छोए पनि दर्शकले त
ल भन्नुहोस् आज।
खुसी लागिरहेको सधैँभरि हेर्ने के
सबैले रिसै गरिरहनु भएको छ, दर्शकले चाहिँ रिसै गरिरहनु भएको छ
ल ठिक छ, उहाँलाई बोल्न दिनु नि त।
है। म साँच्चीकै भन्दा चाहिँ एकदम भनौँ न, जति म यो सिरियलमा हेरिरहनु भएको छ नि त्यस्तो चाहिँ म छैन।
ल ल,
म साँच्ची नै त्यसको ठ्याक्कै विपरीत छु। अनि
होइन भन्न त सबैले त्यस्तै भन्छ नै फेरि।
होइन। गौरीमाथि गरेको अत्याचार चाहिँ होइन, आमामा धड्कन सिरियलको त मुख्य उद्देश्य नै जातीय विभेदको अन्त्य भनेको छ।
त्यो गायत्रीले गरेको हो
अन्त्य।
सासूले त कहिले नछोड्ने भयो नि।
अब ससुरो चाहिँ हेर्नुहोस् त सुध्रिएर आज यो समाजलाई बदल्नुपर्छ, जातीय विभेदको अन्त गर्नुपर्छ भनेर लागिरहेको छन्।
होइन,
त्यसको विरोध
के हो तपाईँहरूको गन्थन यार?
ए गायत्री आमा, अब तपाईँ सुध्रिनु पर्यो के?
सुटिङ गर्नु पर्दैन अर्को हप्ता। हेलो, अर्को हप्ता कसले पवित्रालाई मारेको देखाउनु पर्दैन। यहाँ गफ गरेर चाहिँ अर्को हप्ताको सुटिङ हुन्छ, सुटिङ गर्नु पर्दैन।
ल ल ल ल ल गरौँ त। ल
ल ल ल ल
मुख्य कुरा भनेको हत्यारा पत्ता लगाउनु पर्छ। यो केटो र यो केटो अहिलेसम्म शङ्काको सुईमा छ। तपाईँ त्यत्रो बाँच्दा पनि यसले नस्वीकारेपछि यो हो कि अथवा अरू कोही छ कि पत्ता लगाउनु त पर्यो नि।
परे
पर्यो पर्यो।
दर्शकलाई के देखाउने?
परे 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 परे।
हेर प्रेम, हेर प्रेम,
मैले चाहिँ पवित्रालाई मारेकै छैन।
हेलो, दर्शकलाई के देखाउने होइन, कुरा केही पनि म सुन्दिनँ। दर्शकलाई देखाउनुलाई सुटिङ गर्नतिर जानु पर्यो। कन्त धेरै सुनिसक्नु दर्शकहरूले इरिटेटै भइसक्यो, अर्को हप्तालाई सुटिङ गरेर यार भन्दै हुनुहुन्छ।
ल
त्यसले गर्दाखेरि अर्को हप्ता बुधबार बेलुका 7:25 जाँदा हामी गौरी म लगायत हाम्रो टिम पनि आउने हो।
हामी हाम्रो टिम सबै
ओके, बुधबार बेलुका एकादशी फिल्म्स युट्युब च्यानलबाट खाएर छ।
युट्युब
अब चाहिँ लाइक कमेन्टको पालो आयो।
हो। अब चाहिँ कुन देशबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यहाँले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्ने पूर्ण विश्वास लिएको छु।
ल सुटिङ सावित्रीको घरमा जाउँ छिटो।
हवस् त, नमस्ते। सम्झने।
धड्कन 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 धड्कन। धड्कन।